Hello guys, welcome back to my new vlog. म यो चाहिँ म हो, यहाँ चाहिँ को मलाई थाहा छैन। ए बाटुल दाइ हुनुहुँदैछ यहाँ नि, बाटुल दाइ लाटाको सागकै ठुल्दै हुनुहुन्छ यहाँ मसित। हामी यतापट्टि फर्किन्छ, हामी यता सर यो बाटो घुम्दै तलको बाटोमा होइन, यस्तो राम्रो मौसम छ आज प्युठानमा है। सर पुरै घुम्दै म चाहिँ ग्वाला नगइकन माछा मार्ने नआइकन दाइहरूमा यस्तो पोत दिनु, यस्तो पोत दिनुभएको दाइले होइन। हामी चाहिँ सर घुम्दै बगरको बाटो हो। हामी बगरको बाटो आउनु कारण पनि के छ भने भनिदिउँ,
हामी फोन गरेको थिएन।
सानो अहिले बाटोमा देख्यो भने मार त भनेर हामी बगरबाट देखि सानो भाइ सेकुडवाला भानपुरवाला चौधरीवाला त बाटोमा देखेर के गर्छ भन्नु, हामी खोलाबाट हिँड्न लाग्यौँ। अब सक्तस् त केटो, अब बेलुक त निकाल्यो हिँड्लास बाइकमा, बाइकमा हिँड्लास। यहाँनिर चाहिँ यो लिफ्ट खानेपानीको काम हुँदैछ। आजको प्युठान धेरै राम्रो छ क्या, एकदमै। यही यहाँबाट लाइन ल्याएर रहेछ नि, तार ल्याएर यहाँबाट स्याट ल्याएर रहेछ। हामी चाहिँ बगरको बाटो, घाम छ, तातो घाम एकदमै। अनि अर्को कुरा भीमफेदी जाने बाटो पारिबाट बन्दैछ यी डाँडाको बाटो होइन, यो बाटो चाहिँ बन्दैछ। ऊ त्यहाँ खैराको पुल, पक्की पुलबाट जिरो पोइन्टबाट सर आएर ए यिनीहरू पनि खतरा माछा मार्नेवाला हुन्थ्यो, जालमा आएन नि, उदेखिमा मारे हुन्थ्यो ऊ त्यहाँनिर थियो। यस्तो बवाल माछा मार्छन् यिनीहरूले, यिनीहरूले पनि जालमा खतरा माछा मारेर लगाइन्थे, एकदम खतरा जालहरू। त्यो तलको यिनीहरू एउटै हुन् कि सबै। अनि यो बाटो चाहिँ इस्पारीबाट ठ्याक्क डाँडाको बाटो होइन, सबैको दिन आउँछ भने यहाँनिर थाहा हुन्छ क्या। ए यो डाँडाको बाटो पिच हुँदैछ अब यो बाटो तत्कालै 1 करोडको बजेटमा यहाँसम्म आइसकेको बाटो। अब यहाँदेखि चाहिँ भीमफे मतलब यो कता कता हुँदै बागदुला पारिपट्टिबाट जोड्ने भनेर लगाएछन्। अब यो कहाँसम्म हो पुगेपछि चाहिँ बागदुलाबाट चाहिँ भीमफेदी कता कता यो पोखरा जाने बाटो चाहिँ यताबाट डबल बाटो धेरै क्षति हुने भयो भनेर बाटो चाहिँ पारिदेखि बनाएछन् अहिले। त्यो काम चाहिँ यहाँनिरसम्म बजेटले भ्याएर आएर रोकिया छ। यो क्वाडीको ग्राउन्ड, कुनै दिन यही ग्राउन्डमा बहुत ठुलो गेम भएको थियो, हामीले पनि केटाहरू बोलाएर गेम खेलाएको थियौँ। शेखर गिरी, अनिल कुँवर अनि प्रिन्स शुभम, यिनी केटाहरू धेरैलाई बोलाएर गेम खेलाएको थियौँ यहाँ। हामी अहिले ठ्याक्कै क्वाडीको खेलकुद मैदान माथिल्लो चल्दै गरेको क्रसर र अनि तल बन्दै गरेको क्रसरको बिचमा छौँ। धेरै गर्मी छ, एकदमै गर्मी दिन छ, गर्मी चलिरहेको छ। माछा मार्ने सिजन जस्तो पनि देख्छु मैले हेर्दाखेरि। भोलि चाहिँ माछा मार्न आइन्छ सायद। तपाईँहरूलाई म देखाउन चाहेँ ऊ पारी होइन, यहाँनिर चाहिँ चेर्नेटा, यो चेर्नेटा भइहाल्यो, सर आयो तल्लो क्वाडी, तल्लो क्वाडी धामी टोला, तल क्वाडी, अनि यो क्वाडी हुँदै यहाँनिर यो पनि क्वाडी चितीखोला। यहाँनिर टावरदेखिको यो टावरदेखि हल्का माथितिर चाहिँ हाम्रो घर छ, मेरो घर चाहिँ यहाँनिर हो। अनि यहाँनिरबाट यो तल्लो क्वाडीबाट सर हुँदै यो माथिको गाउँ दैली सिमल भइहाल्यो, दहा क्वाडी, रातामाटा, यतातिर विष्णुमाया कटेजहरू भएको चाहिँ यही लाइनतिर हो, यहाँनिर विष्णुमाया कटेजतिर भएको। अनि यो शिवालय मेला लाग्नेतिर भइहाल्यो। अनि रातामाटा स्कुल यहाँनिर जुन येल्लो कलरमा देखिएको छ, अलिकति उस देखिएको छ त्यो रातामाटा। अनि यहाँनिर स्यागुडवाला भानुवाला ग्यारेज। अनि यो जुम्री साइडतिर भइहाल्यो, जुम्री बजार यो।
यहाँनिर हुनुहुन्छ बाटुल दाई। हामी सर हिँड्दैछौँ बगरको बाटो, सबै वारिपारि नियाल्दै च्याट्ट घाम छ, एकदमै गर्मी छ होइन,
चिसो चिसो हावा चलेको छ।
चिसो हावा चलेको, त्यस्तो गर्मी पनि छैन, मजा छ। केटाहरू सबैलाई सम्झाए होइन। के भन्न चाहनुहुन्छ केटाहरूलाई? ल भन्नुहोस् त, विक्रमलाई के भन्नुहुन्छ?
विक्रमलाई के भन्नु, छिटो छिटो अब यस्तै भ्लग बनाएर हिँड्नुपर्छ।
हिँड्नुपर्छ, तास खेल्ने बोटो चाहिँ ल्याएर आएस्, फेरि हाल्के लहेर यस्तो त्यो भएर नहालेको त्यो चाहिँ नगरेस्। अर्को मकै स्वाइँ फेरि आबी यो नि भएर पनि यस्तो गरेको डिटेल हाल्के त्यो पछि बनाएर राम्ला। मकै स्वाइँ अरू तास खेल्दा हरियो गऱ्यो, हरियो झन् तास टोक्दै छाड्दै फाल्दै बिचरा तोड्ने जुटमा बाजी दिने झ्याम्मा लाएर केटाहरू सबैलाई।
प्रकाशलाई
प्रकाश आइज ल, माछा मार्न हिँड्नुपर्छ, बाम मार्न सिकाउँछु मैले, च्याट्ट बाम मार्ने।
खाना छोडिदिएर रहेछ।
थोपो खान छोडेर रहेछ, धेरै राम्रो। थोपो चाहिँ नखाऊ केटा, अब ठिक्क लिमिटमा खाऊ, धेरै नखाऊ। यो बटुल दाइ यहाँ पाइल्स कुन हालत छ अहिले त ठिक भइसक्यो नि बुढा। दबाई पनि के हो पाइल्सको दबाई हामीलाई त्यो सबै जानकारी छ। देख्नुभयो मैले भने होइन, यहाँनिरको पहिला यहाँनिर कति राम्रो टरोसितको ऊ थियो, यहाँनिर यहाँ कस्तो राम्रो बस सुत्ने ठाउँ सबै थियो, सब चोरेर लगेछन् मान्छेले। अहिले बाँसका किलासम्म लगेछन् चोरेर, पलाइ सलाई तिरपाल सब थियो, सब चोरेर लगेछन्। यो बा यो चाहिँ मलरानी बाटो पिच गर्दाखेरि यहाँनिरबाट लगेर गएको थियो खास। ऊ यो के अरे यहीँबाट मेसिनहरू घोलेर लगेर गएको थियो कि। हामी अब जुम्री खोलातिर आइपुग्नु हामी, त्यहाँ के माछा मारेको पौडी खेल्यो, जुम्री खोलातिर आइपुग्नु आखौँ। अनि यो डाँडाको बाटो चाहिँ ठ्याक्क उ गरिरह बनाइरह, त्यो चाहिँ देखाउँछु म। यस डाँडाको बाटो चाहिँ यस्तो दामी भएको छ पारिबाट, सर डबल बाटो हो त्यो सायद। अनि ग्राभेली पनि भइरहेछ होइन, बालुवाहरू बिछाउने काम पनि भइरहेछ अहिले। यो अझै भारेन चाहिँ
1 करोडमा यहाँसम्म भनेपछि 3 करोड अरे क्या फेरि वहाँ।
बाटोसम्म 3 करोड नयाँ बाटो। अब पारिपट्टि सर एउटा कटेज खोल्नुपर्छ यहाँ जग्गा किनेर। यहाँका मान्छेले डाँडाका मान्छेले हेला गरेर यो एरियाको जग्गा छोडेर जुमीतिर आएर बसेको थिए। अब यतैतिर मालामाल भयो कि। अब यहाँ पारी एउटा राम्रो रिसोर्ट कटेज रिफ्रेस एरिया खोल्यो भने पारिबाट यताको भ्यू, प्युठानको भ्याली भ्यू पुरै मजाले हेर्ने, हेर्दै चिसो च्याट्ट जाँडको झोल सुकुटी होइन, सुँगुरको सेकुवा चियाै खाए पनि जाडोमा, झिमरुकको माछा खाए पनि कति राम्रो हुन्छ यही लाइनतिर भयो भने। अब त्यो छिट्टै हुँदैछ। हामी सचिन दाईको रसरतिर आइसक्यौँ, यो रातो माटोको सिधै आइसक्यौँ होइन। हाम्रो टार्गेट चाहिँ जुम्री गएर क्यारम बोर्ड खेल्ने हो। गर्मी चढिसकेको छ प्युठानमा, प्युठानको गर्मी छल्नलाई ए यसरी केटाहरू पौडी खेलेर यहाँ पौडी खेलेर ताता ढुङ्गामा टाँसिरहन्। ए पौडी खेल्ने सब ऊ आइसक्यो सिजन, मतलब गर्मी, यो भनेको चाहिँ गर्मी चढिसक्यो प्युठानमा अब भन्ने चाहिँ ठ्याक्क थाहा पाइन्छ। यसरी पौडी खेल्ने केटाहरू गरिराख्ने ढुङ्गामा। ए हामी चल्दैछौँ, हिँडिराखौँ। हामी अझै माथिसम्म पुग्नु छ। हामी सानो भाइले गर्दा कतिलो बाटो हिँड्न सकेनौँ। हामी अब जालीको बाटो जान हामी यस्ताबाट जालीबाट पक सानो भाइ, त्यसले गर्दा यहाँबाट हिँड्नु पऱ्यो। हाँ
ठ्याक्क
हजुर त
अनि फोन गरेको थियो,
के भन्थ्यो
आउने कि बिल निकाल्न जानेन र जाउँला निकाल्दैन।
जाने। हामी यहाँ यस्तो राम्रो बाख्रा बेच्छन् कि? ओइ बाख्रा बेच्छौ? काटेर खाम, तिमीले सपेटो कलेजो खाऊ ल।
हामीले आन्द्रा उडी खान्छौँ। हामी ठ्याक्क जुम्री खोला साइडतिर आइसक्यौँ है। पहिला बर्खाको बेलामा लाटा र म आएको थियौँ यो बाटो भलक बनाउँदै। आज चाहिँ लाटाको दाइ बाटुल दाइ हुनुहुन्छ मसित होइन। स्वास्थ्यका लागि एकदमै राम्रो सिमी साग, गर्मी मौसममा झन् धेरै राम्रो, नाकबाट ब्लड बगेको, शरीरलाई एकदम गर्मी भएको, भित्रको गर्मी चाहिँ फाल्नको लागि सिमी साग धेरै राम्रो। त्यो सिमी सागहरू टिप्ने काम भइरहेछ यहाँनिर प्युठानको फाँटनिर। अलिकति हिलो छ, हिलोमा यो सिमी साग फल्ने, यहाँनिर त्यही काम भइरहेछ। नानी बाबु चाहिँ गलाइरहन्। हामी अब जुम्री खोलातिर आइसक्यौँ है। एकदम मजाको भ्यू छ आज प्युठानतिर। यहाँनिर शीतल छल्न बस्नु आएको गोठालाहरू। हामी फेरि स्याट जुम्री खोला आइसक्यौँ। हो ऊ त्यो हेर्नुहोस्, त्यो सानो बनाएको नि त्यो थाप्ने ढुङ्गानिर, ऊ त्यहाँनिर के, त्यसमा त झन् पुरै गडेला गडेला माछा भरिन्छन् के। जुम्री खोलानिर आइसक्यौँ हामी। यस्तो राम्रो धान खेती छ होइन प्युठानमा, मजाको धान खेती, धान र गहुँ खेती, गहुँ पाकिरहेछ। प्युठानले सुन फलाइरहेछ अहिले होइन। यहाँनिर देख्न सक्छौँ कतै पाकिरहेछ भने कतै उयोरहेछ। यतापट्टितिर पनि भयो। हामी जुम्री खोलातिर आइसक्यौँ। अब जुम्री खोलाबाट चाहिँ फ्याट्ट निस्किन्छौँ हामी। ऊ पारी डाँडो रिबानाको डाँडो भयो। यो जुम्री खोलाको पानी नै छैन अहिले त, ला सब पानी कसले माछा मारेर रहेछ कि यहाँ तर्काएर होइन। जुम्री खोलो बर्खामा तर्नै सकिन्न होइन। आजभोलि चाहिँ पुरै सुकिसक्यो, किनभने खेततिर धान गहुँहरू चार्नलाई मान्छेहरूले पानी क्रस गराइसकेका छन्। त्यही भएर यहाँनिर कतिला कतिला माछा छन्, चरिङ्गा यी अर्को ठुल्ठुला खान् के, तर मार्नै सकिन्न कि, चेकडाउन पुरै भत्काउनु पर्छ के। एक ट्र्याक्टर जति ढुङ्गा त मैले र माइल दाइले लाएर यहाँबाट बाहिर फाल्यो, यहाँबाट पुरै यो पानी तर्का हामीले हो, चुना ल्याएर हाल्यौँ, केही गरेन, तिन माछा निस्किनन् कि हिला मुनि मन्टो गाडी निस्क्यो। यति यति 10-12वटा माऱ्यौँ। यहाँनिर माछा चाहिँ ठुल्ठुला खान्। यो पुरै फालेपछि बल्ल यहाँनिर भित्र हुन्छ। दुई तिनवटा झोजा थियो, साँझ पखाएर माऱ्यो कि। ओ तिम्रो नाम के हो? तिम्रो नाम के हो?
सजना
सजना के गिरी?
गिरी।
तिनको नि यिनको
रेखा गुरुङ। रेखा ए रेखा अनुष्का परियार।
एफबी परियार हो यिनी के रे गिरी? तिनी गुरुङ नि हौ।
गुरुङ।
कहाँ तिम्रो घर?
मेरो गुरुङ होटेल चिन्नु होइन?
आपी माथि गुरुङबाट छोरी हो तिमी। क्या नआउ त्यहाँ?
यहाँ खोला नुहाउन आयो।
खोइ त नुहायौ त वहाँबाट। यिनको घर कति नआउ त?
नुहाउन क्या
नौ क्या हो?
बस्छौँ कि त्यत्नै
यिनको घर कति नआउ त?
त्यहाँ पुल छ नि, त्यहाँदेखि अलिक पर ब्युटी पार्लर छ नि, सगुन ब्युटी पार्लर, त्यो सानो पुल छ नि त्यहाँ।
यिनको नि अब सोगन ब्युटी पार्लर छोरी हो तिमी?
हजुर
सोगन ब्युटी पार्लरको को हो छोरी?
भिडियो बनाउन आइहालेँ।
ए लु जा, राम्रोसँग नुहाएर गए है। यो तातो घाममा हामी निस्किरहौँ। हामी फाइनली जुम्री, तल्लो जुम्री पशुपति नगरतिर आइसकेका छौँ। मसँग हुनुहुन्छ यहाँ बाटुल दाई, बाटुलो दाई, बाटुलो दाई एके किसन बिसी। ए मम्मु, मम्मुलाई के भन्न चाहनुहुन्छ? करणलाई के भन्न चाहनुहुन्छ? करण बिसी पल्साको अङ्कललाई, पल्सा विकको अङ्कललाई के भन्नु न? यो कुलो चाहिँ उहाँ जाने क्वारीतिर जाने कुलो। एकान्त विष्ट कटेजमा थोपो दुताउने ठाउँ यहाँनिर छ। अब हामी सर र आइसक्यौँ पशुपति नगर कप भएको थियो पहिला यहाँ भलिबल खेल्ने ठाउँनिर। मच्छी डाँडा हुँदै तुसारा जाने गाडी। यही घर होइन जेठानको त ससुराली यो त्यहाँ हो बस्ने भयो झम तिनी हुन्न हो
माथि बस्छन् कि खाना साना माथि बस्छन्।
ठाउँ हो कि भलिबल खेल्ने ठाउँ। आजभोलि त छोडिसक्यो खेल्न, सानो केटाकेटी खेल्छन्। यो ठाउँमा धेरै पछि आएँ म यार, झ्याउ लाग्छ यहाँ आउन त। अनुहार बिनुहारको मान्छे छ क्या यो दुइटा। आजभोलि चाहिँ गेम यहाँ हुन्न, खेलकुद मैदानतिर हुन्छ। घर थपेछ नि त यहाँ त होइन। हाम्रो तपाईँको दाजुभाइले यो चाहिँ सरिता पन्थी, यो मसित पढे। यता हेर त, यता हेर्न।
तपाईँ
तर यो कमी नि हो, तर यो न्यारसित गयो के
बिहान नाटक नगर, तल फेरि यहीँ आएर बस, यहीँ आएर पानी प्यास लाग्छ तल फेरि।
चिसो पानीले त एक पानी दिनुपर्छ भनेर त्यत्रो कुरा गरी। यति राम्रो दोकान छ
हजुर
नि, 50को भोला नदिएर लिएकै पानी। के हो यो? मासु काट्ने अचानो पो रहेछ।
एउटालाई 20 रुपियाँ एउटालाई। भाउजू लाइकहरूलाई कति रुपियाँ र? होइन फेरि सोधिन पर्यो, अब तिनीहरूलाई घाटा लगाइदिन भएन। लौनुहोस् चिसो पानी कहाँ कहाँबाट डुलेर आखा,
ए मस ए पानी दिन पनि पुरै
तेरो जिन्दगी नै हल्लिएरै जाने भयो के अरे। खा चिसो पानी कहाँ कहाँबाट घाममा डुलेर आखास्।
आफू गरे जस्तो।
त्यहाँ आजकल भलक बनाएर हेर नाटक नगर।
चाउचुले बोर्जा फेरिमाले
कतिवटा खै पैसा फेरिमा त
हुँदैन। यो चाहिँ मस्त पढ्थी, यसलाई चाइनिज उर्दी भन्थे। कति हराम थियो भने पढ्ने बेलामा। यहाँनिर फड्केछ, फड्केबाट हिजो हामी गइथ्यौँ दाइ वन हो, यो त्यहीको वनबाट काटेर ल्याएको यिनी सल्लाहहरू। ल जानु सुन्नुहोस्। जाउँला माया रातिमा रोदेवी साथीमा रोदेवी नाच्दै गाउँदै। ए कसो खुट्टो पस्छ क्या यहाँबाट, फुत्किया रहेछ नि जुम्री खोलो। यस्तो फोहोर पानीमा कपडा धुने। अब हामी यता होटल आइसमाको साइडबाट जानुलाई हामी। एरियामा पनि धेरै घरहरू बनिसकेका है। यहाँ चाहिँ बिहा रहेछ यार, कहिले होला यस्तै मेरो बिहा हुने दिन यार। सुत्की खास जिउडी रहन्छ होइन, तपाईँको दाजुभाइ घरै हो कि हाँसी त्यो गङ्गिया घर। अँ त्यहाँनिर अगाडि होटल आइसमा छ। होटल आइसमा गहुँ खेती यतिलाई कति पर्छ र, यति गह्रो कसको होला होइन, तर यसको मूल्य कति हो। केटाकेटीहरू के गर्छन् थाहा छ, स्कुलबाट आयो भने नास्ता खाएर आउँछन्, यो ट्र्याक्टर चलाउँछन् कि यो यहाँ बसेर ह्यान्डल घुमा घुमाइ घुमा घुमा घुमाइ गर्छन्। आइसमा होटल।
पनि त्यही वैशाखमा फाइनल हुने हो। वैशाखमा फाइनल हुने हो।
यहाँको
ए यहाँ तालिम छ भने यहीँ हो हाम्रो दिदी। ए बिहा हो कि के हो यस्तो चल। तपाईँ आउनु भएको थियो कि यहाँ पहिला?
आउनुभएको थियो होटल आयुष्मा। सिसी क्यामेरा रहेछ नि यहाँ त। बिहाको सिजन भएर यस्तो गरिदिएको क्या होइन, सर ट्याक्क। जाउँ अब हामी जुम्री बजारनिर आइपुग्नु लाग्यौँ है। एउटा लिउ लिउ, एउटा लिउ लिउ। हामी अब जुम्रीतिर गइसक्यौँ। ग्याबिन तार जाल सर र जुम्री बजारनिर आइपुग्यौँ। अब हामी 4K camera quality छ है, सबैले माया गरिदिनु होला भिडियोलाई। फाइनली जुम्री आइसक्यौँ। जुम्री बजार सुनसान चाहिँ। त्यो पसल तपाईँको होइन र
जो भाडा
भाडामा दिनुभएको ल ठिक छ। ऊ त्यो गाडी पनि मेरो हो क्या, पाल्लो घर। म पनि भाडामा ल्याएर हल्लिएर हिँडेको कि म पनि।
टोक्ला नि
त्यहाँ लाग्छ मेरो, मैले बेचेँ भने। ए अब हामी क्यारम बोर्ड खेल्न माथितिर जाँदैछौँ। यो ब्युटी पार्लर के लक्ष्मी ब्युटी पार्लरको यो केटीको बुढाले पनि युट्युबमा धरो पैसा छापे खाने। पारी Bhuwan tent house Puthan junction Darimchaur रे। दारिमचौर कसको तर उतनाबाट तपाईँ यता यता हेर्नुहोस् त, यता हेर्नु न, यता हेर्नु।
खेल्ने र तँ खेल्ने
खैरा त्यस्तो घाम भए खोलाबाट हिँड्दै त्यो
फुल फुल रहेछ।
के पोल छ क्या त्यो, त्यस्तो घाममा खैरा त्यो फुलबारी क्लब माथिबाट सुतिरहेको मान्छे हिँड्दै जुम्री क्यारम बोर्ड खेल्न यो बाउ।
सुतिरहेको मान्छेलाई नचाहेर लिएर आउने यो आउनु त आउनु होइन, पुलसम्म ल्याउन पुगेको थियो यो।
ल फाइनल्ली हामी जुम्री आइसक्यौँ। यिनी बस चाहिँ उहाँ मान्देचौर जाने गाडी उ त्यहाँ लाग्छ नौला होटलबाट।
खेलेर
यस्तो घाममा नि को आएर। नमस्कार, कहाँ हिँड्नुभयो? को हुन्छ त्यहाँ? नमस्ते, छोड्न जानु भयो? ल ल चढाइदिएर आउनुहोस्। ए फाइनली जुम्री आइपुग्यौँ। अब हाम्रो यहाँ अब हाम्रो कमल माइलालाई भेटिन्छ पहिला, अनि त्यसपछि आएर क्यारम बोर्ड खेल्छौँ हामी होइन। जाउँ पहिला हामी अब ग्यारेजमा जान्छौँ। यता हेर्नुहोस्, यता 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 आउनु, बाटो आउनु भएको मसित खैराबाट यत्न आउने नि हो त क्यारम बोर्ड खेल्नलाई खैराबाट यहाँ आउने नि हो त। के भन्छु केटा, कमेन्टमा बताओ जल्दी, बोलो जल्दी जल्दी। अब त आइज विक्रम आइज, यस्तरी हान्न धीरेले यस्तरी चोरले हान्ने केटा आइज।
हेर्ने भए आइज चोरलाई
अब हामी फाइनली ल आइसक्यौँ साउजीलाई भेट्न।
हेलो
हो के छ, कहाँ गयो महिला? छैन
एकदम त्यसमा भन्नुहोस् त।
ए ल अब हाम्रो भेटघाट भइसम्म कमल माइलालाई भेटाएनौँ। Thanks for watching. के भन्नुहुन्छ फिरन्ते च्यानललाई
सब्सक्राइब, लाइक,
गर्नुहोला लाइक सब्सक्राइब कमेन्टहरू
कमेन्ट, अरू टोक्ला के गर्नु।
फलो गर्नुहोला अरू। अब हामी भन्दा ल
के छ?
हजुर एकदम ठिक छ। तपाईँ के छ बरु? भात खानुभयो?
ए बिहानै हो।